त्रिरत्न शरणम। नमस्कार। लासो फ्याफुल्ला, टासी देलेक। Buddhist Society Nepal YouTube channel हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ। यस संसारमा मानिसहरू किन गरिबी हुन्छन्, किन अभावमा बस्नुपर्ने हुन्छन् र किन पीडा हुन्छन् धन अन्न इत्यादिले र विभिन्न रोगले, र त्यसको उपचार कस्तो प्रकारका छन् भन्ने बारेमा स्वयं भगवान बुद्धले एकजना गरिब श्रद्धावान व्यक्ति गृहपति सुचन्द्रलाई आज्ञा गर्नुभएको यो धारणी यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। जुन धारणीको नाम हो वसुन्धरा, आर्य वसुन्धरा नाम धारणी, फक्पा नोरग्युनमा। यी धारणी भगवान बुद्धले आज्ञा गर्नु हुँदा गृहपति सुचन्द्रले श्रद्धा र विश्वासका साथ श्रवण गरिरहेका थिए। यति मात्रले पनि उसको घरमा सम्पूर्ण धन अन्न ढुकुटीहरूले भरिभराउ भएर गएको थियो र धारा नै बगेर बसेको थियो, बर्सात भएको थियो भनिन्छ। धन अन्न सुन चाँदी हिरा मोती इत्यादि इत्यादि। यस्तो खालको प्रभावकारी यो धारणी सूत्रलाई यहाँहरू समक्ष म नेपालीमा वाचन गरेर सुनाउन गइरहेको छु। सुन्नुस् यो धारणी, वसुन्धरा नाम धारणी। साङ्गे दाङ ज्याङछु सेम्बा थम्जेला छ्याक्छलो। बुद्ध र बोधिसत्व सबैमा वन्दना। एक समय मैले यस्तो सुनेको थिएँ, भगवान कौशम्बीको कण्ठक नाम गरेको घना जङ्गलमा बुद्धका गुणले सम्पन्न भएका 500 भिक्षुहरूको महासङ्घ र बोधिसत्व महासत्वहरू धेरै धेरैसँग विराजमान हुनुहुन्थ्यो। त्यसै बेला कौशम्बीको महानगरमा गृहपति सुचन्द्र नाम गरेका शान्त इन्द्रिय भएका, शान्त चित्त भएका, छोरा र छोरी धेरै भएका, खुवाउनु पर्ने धेरै भएका अति श्रद्धावान एकजना रहन्थे रे। उनी भगवान जहाँ हुनुहुन्थ्यो त्यहाँ गए। एक दिन भगवानको चरणमा शिरले वन्दना गरी लाखौं पटक परिक्रमा गरेर एक छेउमा गएर बसे। एक छेउमा बसी गृहपति सुचन्द्रले भगवानमा यस्तो बिन्ती गरे, यदि बिन्ती गरेर प्रश्नको उत्तर दिनको लागि भगवानले मलाई अवसर दिनुभएमा भगवान तथागत अरहत सम्यक सम्बुद्धमा म केही पक्ष सोध्नेछु भनी यस्तो बिन्ती गर्दा भगवानले गृहपति सुचन्द्रलाई यस्तो आज्ञा भयो, हे गृहपति, जे जे सोध्न चाहन्छौ सोध। तिमीले सोधेको प्रश्नको उत्तर दिएर मैले तिम्रो मन हर्षित पार्नेछु। यति भन्नुभएपछि गृहपति सुचन्द्रले भो भगवान साधु भनी बिन्ती गरी भगवानको वचन अनुसार मानेर भगवानमा यस्तो खालको प्रश्न बिन्ती गरे। भो भगवान, कुलपुत्र कुलपुत्री दरिद्रताबाट कसरी मुक्त हुन सकिन्छ? दुर्बल पार्ने रोगले पीडित भएमा त्यस रोगबाट कसरी मुक्त हुने?
त्यसपछि भगवानले जानी जानी गृहपति सुचन्द्रलाई यस्तो आज्ञा भएकोमा गृहपति सुचन्द्र किन दरिद्रताको बारेमा सोध्दैछौ त भनी यसरी आज्ञा भयो। गृहपति सुचन्द्रले भगवानमा यस्तो बिन्ती गरे, भो भगवान, म धेरै नै गरिब छु, छोराछोरी धेरै छन्, खुवाउनु पर्ने त धेरै छन्, त्यसको के उपचार होला जसले गर्दा दरिद्रताबाट मुक्त हुनेछन्, गल्ने रोग लागेकाहरू पनि आरोग्य हुनेछन्, धन अन्न कोष ढुकुटी धेरै धेरै भएर जानेछन्, सुन्दर देख्ने, आकर्षित हुने, देख्दैमा ठिक लाग्ने, ऐश्वर्यवान हुने, दानपतिको ढुकुटीले थाम्न नसक्ने, हिरण्य सुवर्ण सम्पत्ति अन्नको ढुकुटी कोषहरू, मणि मोती वज्र हिरा वैदुर्य शङ्का लीला मुगा कनक सफा गरेको सुन, दरिद्रले पनि नखोजेरै पाइने गृहणी, खुवाउनु पर्ने मानिसहरूलाई विश्वस्त पार्ने धर्म पर्याय प्रवचन भगवानले राम्ररी दिनुहोला भनी यसरी बिन्ती गरेपछि भगवानले गृहपति सुचन्द्रलाई यस्तो आज्ञा भयो, हे गृहपति, अतीतको असंख्य कल्प पहिले त्यसबेला त्यसकालमा भगवान तथागत अर्हत सम्यक सम्बुद्ध विद्याचरण सम्पन्न सुगत लोक विदुन पुरुष नाम्य सारथी अनुत्तर देव मनुष्यका शास्ता बुद्ध भगवान वज्रधर सागर घोष नाम गरेका यस लोकमा आउनुभएको थियो। हे कुलपुत्र, मैले उहाँ तथागतबाट यो वसुन्धरा नाम धारणी सुनेर ग्रहण गरेँ, पाठ गरे, अवगत गरे, अनुमोदन गरे, अरूलाई विस्तारित रूपमा राम्ररी प्रकाश गरे। हे कुलपुत्र, अहिले यहाँ पनि यसलाई मैले बताउनेछु। हे कुलपुत्र, यो धारणी मन्त्रको शक्तिले गर्दा मानिसहरूले हेप्ने छैनन्, अमनुष्यहरूले हेप्ने छैनन्, यक्षहरूले हेप्ने छैनन्, राक्षसहरूले हेप्ने छैनन्, प्रेतहरूले हेप्ने छैनन्, पिशाचहरूले हेप्ने छैनन्, भूतहरूले हेप्ने छैनन्, कुभाण्डकहरूले हेप्ने छैनन्, अपस्मारहरूले हेप्ने छैनन्, ओस्तारकहरूले हेप्ने छैनन्, कठपुतनहरूले हेप्ने छैनन्, देवताहरूले हेप्ने छैनन्, असुरहरूले हेप्ने छैनन्, अपपित्रलाई खानाको रूपमा खानेहरू, पिसाबलाई खानाको रूपमा पिउनेहरू, रगतलाई खानाको रूपमा पिउनेहरू, मंसालाई खानाको रूपमा खानेहरू, पिपलाई खानाको रूपमा पिउनेहरू, तरलाई खानाको रूपमा खानेहरू, मासीलाई खानाको रूपमा खानेहरू, कडा सिँगानलाई खानाको रूपमा खानेहरू, ढलबाट बगेकोलाई खानाको रूपमा खानेहरू, श्वासलाई खानाको रूपमा खानेहरू, तत्त्वलाई खानाको रूपमा खानेहरूले विहिंसा गर्ने वाला छैन। हे कुलपुत्र, वसुन्धराको यो धारणीलाई कुलपुत्र वा कुलपुत्री जसले घरमा राख्दछ, हृदयमा राख्दछ, हातमा राख्दछ वा पुस्तकको ठेलीमा राख्दछ, सुन्दछ वा अवगत गर्दछ वा पाठ गर्दछ वा ग्रहण गर्दछ वा अनुमोदन गर्दछ वा अरूलाई विस्तारित रूपमा प्रकाशन गर्छ पार्छ, कुलपुत्र वा कुलपुत्री उसको चिरकालसम्म कार्य हित कुशल साधन सुख र फसल राम्रो भएर जानेछ। जसले तथागतमा पूजा गरेर वसुन्धराको यो धारणीलाई अर्धरात्रमा 2 पटक वा 3 पटक वा 4 पटक वाचन गरेमा उसको देवताले अनुमोदन गर्दछ। तथागतको शासनलाई प्रिय मान्ने, धर्म नामकरण गरेकोमा प्रिय मान्ने, सङ्घको नामकरण गरेकोमा प्रिय मान्ने, धर्म प्रवचन गर्नेलाई आनन्दित भएर अध्याशयले मनले आफू स्वयं आएर अन्नको वर्षा गर्नेछ। त्यो धारणी मन्त्र यस प्रकारको छ। नमो वज्रधार सागरा निर्घोषाय तथागताय अर्हते ओम स्वरूपे भद्रे भद्रवती अंगाले मंगाले मंगलवती आले अचाले अचालवाले उद्घातनी अद्भेतनी पाशावती दानपति धन्यवती श्रीमती प्रभावते अमले विमले निर्मले रु रु सुरूपे सुरूप मले विमले चले अचनस्ते अननस्ते विनानस्ते विश्वाकेशी विश्वानिसी अंगुरे मंगुरे प्रभंगुरे विरमे विधमे रिरिमे दिदिमे दुदुमे खखामे ततारे तर तर तारा तारा वज्रे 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 बमे टके टके ठके ठके उक्के पुक्के ठके ठर्के अवर्ध निवारण सन सतनी वज्रधर साग निर्घोष तथागत अनुस्मर स्मर स्मर सर्व तथागत सत्यमा अनुस्मर धर्म सत्यमा अनुस्मर संघ सत्यमा अनुस्मर दत दत पुर पुरा पुराया पुराया पुरानी भर भरानी अमले सुमंगले शान्तमती शुभमती मंगलमती महामती भद्रवती प्रभति सुचन्द्रमती आगच्छ आगच्छ समय अनुस्मर स्वाहा। आवरिणी अनुस्मर स्वाहा। प्रभाम अनुस्मर स्वाहा। दिदी अनुस्मर स्वाहा। तेजम अनुस्मर स्वाहा। विजय अनुस्मर स्वाहा। हृदय अनुस्मर स्वाहा। सर्वसत्व विनय अनुस्मर स्वाहा। ओम वसुधारे स्वाहा। ओम वसुश्रीय स्वाहा। ओम श्री वसु स्वाहा। ओम वसु स्वाहा। यस प्रकार हे कुलपुत्र, यो वसुन्धरा नाम धारणी हो। यो धारणी मन्त्रको शक्तिले अनिकाल रोग नराम्रो मृत्यु हुने कदापि हुने छैन। हे कुलपुत्र, जो कसैले तथागत अर्हत सम्यक सम्बुद्धलाई पूजा गरी वसुन्धराको धारणी यो गुह्य मन्त्रको यी पदहरूलाई एक रात वाचन गरी पाठ गरेमा त्यसबाट वरदान सिद्ध हुनेछ। पुष्टि बटुवाको लागि आफ्नो घर वा अरूको घर वा पवित्र ढुकुटी वा कुनै पनि स्थानमा तथागत अवलोकितेश्वर बुद्ध बोधिसत्व सबै र गुह्य मन्त्रका देवताका लागि चार कुने मण्डल बनाएर एक रात वाचन गरी पाठ गरेमा हे कुलपुत्र, उसको घरमा धन अन्न सुन चाँदी र सामग्री सबैको धारा निरन्तर रूपमा भरेर जानेछ। निरन्तर रूपमा। सबै भय र हानि समेत हटेर जानेछ। हे कुलपुत्र, त्यसैले तिमीले बडो होसियारी पूर्वक यो वसुन्धराको धारणीलाई ग्रहण गर, धारणा गर, पाठ गर, देशना गर, अरूलाई राम्ररी बताऊ। त्यसले तिमीलाई लामो समयसम्म अर्थरहित हुनेछ, सुखी हुनेछौ। भगवानले यसरी आज्ञा भएपछि उनले भने, भो भगवान साधु भनी बिन्ती गरी गृहपति सुचन्द्रले वसुन्धराको यो धारणीलाई सुनेर सन्तुष्ट र सम्प्रहर्षित भई अनुमोदन गरे भनिएको छ। प्रमुदित र आनन्दित भएर सौमनस्य उत्पाद गरी भगवानको चरणमा शिरले वन्दना गरी भगवानमा यस्तो बिन्ती गरे, भो भगवान, मैले वसुन्धरा नाम गरेको यस धारणीलाई लिनेछु, धारणीको रूपमा मैले कण्ठस्थ पार्नेछु, पाठ गर्नेछु, अवलम्बन गर्नेछु र अनुमोदन गर्नेछु, अरूलाई पनि विस्तृत रूपमा बताउनेछु, त्यसको बताउनेछु भनी उसले यति भन्ने बित्तिकै त्यसको क्षणभरमै गृहपति सुचन्द्रको ढुकुटीहरू सम्पूर्ण रूपमा परिपूर्ण रूपमा भरिएर गयो रे। यति भन्ने बित्तिकै सम्पूर्ण ढुकुटीहरू भरेर गयो भनिएको छ। भनेदेखि यदि साँच्चै साँच्चीकै यी वसुन्धराको पूजा गरेमा कतिको लाभ हुन्छ होला, हामीले सहजै अनुमान गर्न सक्छौँ। दर्शक महानुभावहरू, त्यसपछि गृहपति सुचन्द्रले भगवानलाई लाखौं अनेकौं पटक परिक्रमा गरी भगवानको चरणमा वन्दना गरी भगवान भएको स्थानबाट बिदा लिएर गए। त्यसपछि भगवानले आयुष्मान आनन्दलाई आज्ञा भयो, हे आनन्द, तिमी गएर हेर, गृहपति सुचन्द्रको घरमा धन र अन्नले भरिएको छ, सुसम्पन्न भएको ठुलो ढुकुटी कोष परिपूर्ण भएकोलाई गएर हेर। त्यसपछि आयुष्मान आनन्दले भगवानको वचन अनुसार मानेर कौशम्बीको महानगरतर्फ लागे। गृहपति सुचन्द्रको घरमा गएर भित्र प्रवेश गर्दा त्यहाँ धन अन्नले सम्पन्न रूपमा परिपूर्ण भएको, रत्नले सुसम्पन्न भएको, सबै सामग्रीको ठुल्ठुलो ढुकुटीहरू भएको, कोषहरू पनि परिपूर्ण भएको उनले देखे। देखेर पनि सन्तोष भई सम्प्रहसित भएर आनन्दित भएर प्रमुदित भएर सौमनस्य उत्पाद गरी भगवान जहाँ हुनुहुन्थ्यो त्यहाँ गए। त्यसपछि आयुष्मान आनन्दले अचम्म मानेर आनन्दित भएर सौमनस्य उत्पाद गरेर भगवानमा यस्तो बिन्ती गरे, भो भगवान, जुन कारणले गर्दा गृहपति सुचन्द्र धेरै सम्पत्ति ठुलो ढुकुटी भएका ढुकुटीहरू पनि धन सम्पत्ति र अन्नले सुसम्पन्न हुनुको हेतु के होला, प्रत्यय के होला, कारण के होला, भगवानले आज्ञा गरिदिनु पर्यो। त्यसपछि भगवानले आज्ञा भयो, हे आनन्द, कुलपुत्र सुचन्द्र श्रद्धा भएका, परम श्रद्धा भएका, कुशल आशय भएका, उसले यो वसुन्धरा धारणीलाई ग्रहण गरी सुवचन गरे, यसलाई लिएर पाठ गरे, अवगत गरे, अनुमोदन गरे, अरूलाई पनि विस्तृत रूपमा यसले प्रदर्शन गरे। हे आनन्द, त्यसैले तिमीले पनि यो वसुन्धरा धारणीलाई लिनु, धारण गर्नु, पाठ गर्नु, देशना गर्नु, ग्रहण गर्नु, अवगत गर्नु, अरूलाई पनि विस्तृत रूपमा प्रदर्शन गर्नु। यसले बहुजनको हित, बहुजनको सुख, लोकप्रति अनुकम्पा, समस्त जन देव मनुष्यहरूको अर्थहित र सुख हुनेछ। हे आनन्द, हे आनन्द, जसले यो विद्या मन्त्र भन्दा यस्तो हुँदैन भनी अन्यथा बताउने देवाहरू पनि हुन्छन्। ती देवहरू सहित, मार सहित, ब्रह्मा सहित, श्रवण ब्राह्मण सहित, देव मनुष्य र असुर सहितको लोकमा म देख्दिनँ, म त्यस्तो देख्दिनँ। दुई पटक वाचन गरेमा वा तीन पटक वाचन गरेमा पनि त्यो उल्लङ्घन गरेको कदापि हुने छैन। हे आनन्द, यी गुह्य मन्त्रको धारणी गाथाहरू अपरिवर्तित छन्। हे आनन्द, यी चाहिँ कुशल मूल क्षय भएकाहरूका कानमा समेत नपरेको हुँदा अक्षरमा लेख्ने र मनमा ग्रहण गर्नेलाई त भन्नु नै के पर्यो र? त्यो किन भन्दा उनीहरूको निमित्त यसलाई सबै तथागतले बताउनु भएको हो रे। हो, यो धारणी मन्त्र दरिद्र प्राणी, नानादि रोगले पीडित, भयले ग्रसित, दुष्ट प्राणीले पीडेका सबैका लागि सबै तथागतले बताउनु भयो, व्याख्या गर्नुभयो, अनुमोदन गर्नुभयो, खोलेर भन्नुभयो, प्रशंसा गर्नुभयो, अर्थ्याउनु भयो, प्रकाश पार्नुभयो, उत्पाद गर्नुभयो, अधिष्ठान गर्नुभयो, धर्मको छाप मुद्रण लगाउनु भयो, स्तुति गर्नुभयो, प्रिय वचन गर्नुभयो, बोध गराउनुभयो, कथन गर्नुभयो। त्यसपछि आयुष्मान आनन्द, जुरुक्क आसनबाट उठेर सोही बेला हात जोडेर उहाँप्रति कृतज्ञता ज्ञापन गर्दै, भगवानप्रति कृतज्ञता ज्ञापन गर्दै यो उदान गाथाको रूपमा उनले गाउनुभयो। भगवान बुद्ध अचिन्तनीय हुनुहुन्छ, बुद्धको धर्म पनि अचिन्तनीय छ। अचिन्तनीयमा श्रद्धा गर्नाले विपाक फल पनि अचिन्तनीय छ। शान्त भएर सबै जान्ने सर्वज्ञ धर्मराज, जारा बुढोपनविहीन भएका ज्ञान पारमितामा पुगेका बुद्ध वीर तपाईमा वन्दना। यसरी उनले वन्दना गरेको थियो। त्यसपछि आयुष्मान आनन्द सन्तुष्ट भएर आनन्दित भई सम्प्रहर्षित भएर अनुमोदन गरी प्रहर्षित भएर सौमनस्य उत्पाद गरी भगवानमा यस्तो बिन्ती गरे, भो भगवान, यो धर्म पर्यायको नाम के हो? यसलाई कसरी ग्रहण गर्ने? भगवानले आज्ञा भयो, हे आनन्द, यसलाई गृहपति सुचन्द्र परिप्रेक्ष्य नामले ग्रहण गर। धन सम्पत्ति अन्न सबै रत्नको निधि भनेर पनि ग्रहण गर। सबै तथागतद्वारा प्रशंसित वसुन्धरा धारणी भनेर पनि ग्रहण गर। भगवानले यति आज्ञा भएपछि आयुष्मान आनन्द ती भिक्षुहरू, ती बोधिसत्वहरू, ती सबै परिषद, देवा मनुष्य असुर गन्धर्व सहितले अनुमोदन गरी भगवानको वचनलाई अभिनन्दन गरे भनेर यसरी बताएको छ दर्शक महानुभावहरू। आर्य वसुन्धरा नाम धारणी समाप्त, यतिकैमै समाप्त भएको छ। यो अत्यन्तै प्रभावशाली धारणी मन्त्र रहेछ। हामीले समय मिलाएर यी नोरग्युनमा वसुन्धराको पूजा अनिवार्य रूपमा घरमा गर्न सके यी अहिले भनिएका जति पनि दुःख पीडाका कुराहरू छन्, दुर्भिक्ष दरिद्रता अनिकालका कुराहरू छन्, महामारी सर्वरोगका कुराहरू छन्, त्यो निवारण हुने र सर्वभयबाट मुक्त हुने कुरामा कुनै पनि दुईमत छैन रहेछ। त्यसैले हामीले यस प्रकारको नोरग्युनमा पूजाहरू गरेर असीम लाभहरू, फाइदाहरू लिन सकौँ भन्ने अनुरोध यहाँहरू समक्ष टक्राउँदै म अहिले बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम्।